बडा दशैंका लागि राजधानीबाट घर फर्किने यात्रुहरूको चाप निकै बढेको छ। दशैंमा लामो समय सार्वजनिक बिदा हुने भएकाले पनि अध्ययन, रोजगारी तथा विभिन्न सिलसिलामा राजधानीमा बस्दै आएकाहरू अधिकांश घर फर्किने भएकाले चाप बढेको हो। यात्रुको चाप बढ्ने भएकाले अग्रिम टिकट बुकिङ खुला गरिए पनि कतिपय यात्रुले टिकट नपाएर समस्यामा परेका छन्।
गाडी नभएर अहिले टिकट दिएको छैन।
म त 3 बजे राति नै उठेर गाडी पर्खेको, तर टिकटै नपाउने। अनि पैसा दिएछु, अनि बर्नटमा बसेर जानुपर्छ अरे, अनि ल भन्यो। अनि गाडी 5 बजे थियो, अनि अहिलेसम्म आइपुगेन, अनि 8:30 बजेतिर आउँछ भन्यो।
घटस्थापनादेखि नै यात्रुहरू घर फर्किने क्रम सुरु भए पनि मंगलबार अत्याधिक चाप बढेको ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। यात्रुले टिकट नपाएपछि काठमाडौँ उपत्यकाभित्रै सञ्चालनमा रहेका गाडीहरूले रिजर्भमा यात्रु ओसार्न थालेका छन्।
हिजोसम्म चाहिँ राम्रैसँगले गइरहेको थियो, आजबाट चाहिँ बेपत्तै चाप बढिरहेको छ क्या। थप्ने व्यवस्था पनि गरेको छ। अब यो कसैलाई फोन लाग्छ, कसैलाई लाग्दैन होइन। धेरै जस्तो कोही रिजर्भ कुदेका छन्, कोही कता कुदेका हुन्छन् होइन।
गाडी जति भयो भने नपुग्दो रहेछ यो बेलामा चाहिँ होइन। अब उहाँहरूले चाहिँ अब हामी कोचाकोच गरेर नजाने, हामी चाहिँ जे होस् हाम्रो फ्यामिलीहरू यसरी मिलेर जाने भन्ने कारणले गर्दाखेरि उहाँहरूले रिजर्भ गर्नुभयो।
घटस्थापनादेखि राजधानीका विभिन्न चार नाका भएर झण्डै 6,41,500 यात्रु घर फर्किसकेका छन्। गत वर्षको दशैंमा 15 लाख मानिसहरू राजधानीबाट बाहिरिएका थिए। यस वर्ष 20 लाख मानिसहरू राजधानीबाट बाहिरिने अनुमान छ। क्यामेरामा गणेश अधिकारीका साथ सरस्वती तामाङ, काठमाडौँ।